सम्पूर्णलाई नमस्कार भन्दै कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटीको पक्षमा र एक दुईवटा शब्द तपाईँहरूको अगाडि राख्न चाहन्छु। विशेष गरेर यहाँलाई थाहा भएको कुरा हो, 23 सेप्टेम्बर चाहिँ वर्ल्ड टुरिज्म डे भनेर यसलाई मानिन्छ। अनि बितेको दिनहरूमा हामीले देख्दै थियौँ, संसारको विभिन्न प्रान्तहरूमा वर्ल्ड टुरिज्म डे मनाए तापनि कालिम्पोङ जिल्ला जहाँनिर हाम्रो ग्रामीण पर्यटन धेरै फस्टेर गएको छ, अनि कालिम्पोङ जहाँनिर बिस्तारै हाम्रो एडभेन्चर टुरिज्म, कल्चरल टुरिज्म, यो विभिन्न प्रकारको टुरिज्महरू फस्टाएर आउँदैछ। यो ठाउँमा चाहिँ कुनै प्रकारले यो प्रकारले तपाईँको वर्ल्ड टुरिज्म डे चाहिँ नमनाएको कुरा हामीले देखेका थियौँ। यसर्थ यो वर्ष हामीले एउटा जमर्को गरेका छौँ कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटीको पक्षमा। अनि यो वर्ष 2024को सेप्टेम्बर 27 तारिक कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटीले पनि कालिम्पोङमा भव्य प्रकारले यो वर्ल्ड टुरिज्म डे हामी मनाउँदैछौँ। अनि यो वर्षको थिम चाहिँ छ टुरिज्म एन्ड पिस। यो थिमलाई लिइकन हामी यो वर्षको वर्ल्ड टुरिज्म डे हामी मनाइरहेका छौँ। अनि यही उपलक्ष्यमा चाहिँ विशेष गरेर हामी एउटा कालिम्पोङ जिल्लाको विभिन्न पर्यटन स्थलहरू लिइकन चाहिँ एउटा भ्लगर्स कन्टेस्ट पनि राखिरहेका छौँ। कालिम्पोङमा हामीले देखिरहेका छौँ, यो भ्लगिङको एउटा छुट्टै विधा फस्टाएर आइरहेको। अनि हाम्रो ग्रामीण क्षेत्रमा पनि विभिन्न भ्लगर्सहरूले सक्रियतासँग काम गरिरहेको हामीले देखेका छौँ। यसर्थ हामी आज यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छौँ, हामीले भ्लगर्स कन्टेस्ट राखेको। अनि भ्लगर्स कन्टेस्टमा चाहिँ तपाईँहरू जो कोही पनि भ्लगरहरू हुनुहुन्छ, तपाईँहरूले पार्टिसिपेट गर्न सक्नुहुनेछ। अनि यसमा चाहिँ विशेष गरेर हामीले एउटा थिम दिएका छौँ, भिजिट कालिम्पोङ। अनि कालिम्पोङ वरिपरि अनि कालिम्पोङ बजारदेखि टाढामा भएका विभिन्न पर्यटन स्थलहरूलाई लिएर तपाईँहरूले भ्लग्सहरू बनाउन सक्नुहुनेछ। 4 मिनट, 5 मिनटको भ्लग बनाइकन तपाईँहरूले चाहिँ हाम्रो जुन चाहिँ यो कन्टेस्ट छ, यसमा तपाईँहरूले एन्ट्री पठाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो पनि म भन्न चाहन्छु, हामीले अलिकति ढिलो गरेका छौँ। यद्यपि हामीलाई यो पनि थाहा छ, हाम्रो भ्लगर्सहरूले विभिन्न यो पर्यटन क्षेत्रहरू विषय लिएर अघिबाटै भ्लगहरू बनाइसक्नु भएको छ। त्यही माथि पनि तपाईँहरूले काम गरेर यो भ्लगिङ कन्टेस्टमा तपाईँहरूले पार्टिसिपेट गर्न सक्नुहुनेछ। अनि विशेष गरेर यो अन्तिम, यो भ्लगहरू हामीसँग जम्मा दिने अन्तिम तिथि चाहिँ हो 25 तारिक सेप्टेम्बर 2024। तपाईँहरूले यहाँनिर गर्ल्स स्कुलको अपोजिटमा आपास रेसिडेन्सी छ, यहाँनिर आइकन तपाईँहरूले आफ्नो भ्लग्सहरू जम्मा गर्न सक्नुहुनेछ। अनि 26 तारिक बेलुकी चाहिँ डाँडा प्रडक्सनको एउटा नयाँ स्टुडियो यहाँ बिगविल मार्टमा खोलिएको छ। त्यहाँनिर त्यहाँ हाम्रो एस्टिम्ड जजेसहरू, भ्लगिङ कन्टेस्टको एस्टिम्ड जजेसहरूलाई त्यहाँनिर बसिकन उहाँहरूले त्यो भ्लगहरूलाई हेरिकन चाहिँ त्यसको फलाफल त्यहाँनिर उहाँहरूले निकाल्नुहुनेछ। अनि त्यस दिन चाहिँ बेलुकी कति बजी समय हो, तपाईँहरूलाई पनि हामी जानकारी दिनेछौँ। जतिजना पार्टिसिपेन्ट भ्लगर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यहीँनिर हामी निमन्त्रणा दिन्छौँ। त्यही ठाउँमा हामी बेलुकी बसिकन तपाईँहरूको भ्लगहरू हेरिकन अनि यो वर्षको विनर को हो, त्यहाँनिर हामी छनौट पनि गर्नेछौँ। 27 तारिक जुन चाहिँ हाम्रो इन्डस्ट्रियल पार्कमा वर्ल्ड टुरिज्म डेको प्रोग्राम हुनेछ, त्यस दिन चाहिँ हामी त्यो फलाफल सुनाइकन यहाँहरूलाई हामी पारितोषिक पनि वितरण गर्नेछौँ। धन्यवाद।
टुरिज्म जुन चाहिँ 27 तारिकको तपाईँको कार्यक्रम रहेको छ, त्यो दिन अरू अन्य कार्यक्रमहरू के कसो रहेको छ?
वर्ल्ड टुरिज्म डेको कार्यक्रममा हामीले साइकल र्‍याली गर्दैछौँ बिहानी 10 बजीदेखि। अनि साइकल र्‍याली सके पश्चात त्यो पछाडि हामी इन्डस्ट्रियल पार्कमा त्यहाँनिर एउटा छोटो 1.5-2 घन्टाको प्रोग्राम गर्नेछौँ, जहाँनिर चाहिँ हामी हाम्रो कालिम्पोङ झल्काउने कोसिस गर्नेछौँ। त्यहाँनिर कल्चरल प्रोग्राम्सहरू हुनेछ। अनि सँगसँगै त्यहाँनिर त्यो दिन कालिम्पोङ हर्टिकल्चर एन्ड फ्लोरिस्ट एसोसिएसन उहाँहरूले पनि एक्जिबिसन कम सेल यहाँको उहाँहरूको नर्सरीहरूबाट त्यहाँनिर त्यो एक्जिबिसन पनि राख्नेछन्। सँगसँगैमा हाम्रो जति पनि ग्रामीण क्षेत्रमा रहेका आर्टिसन्सहरू हुनुहुन्छ, क्राफ्ट्सम्यानहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो क्राफ्ट्सहरूको त्यहाँनिर स्टल पनि राख्नेछन्, एक्जिबिसन कम सेल नै हुनेछ। अनि जति पनि यहाँनिर हाम्रो लोकल प्रडक्ट्सहरू छ, त्यो प्रडक्ट्सहरूको निम्ति पनि हामी त्यहाँनिर स्टल्सहरू राखिदिनेछौँ। यो सँगसँगै हाम्रो छुट्टै इन्फर्मेसन स्टल पनि रहनेछ। हाम्रो जति पनि एसोसिएट मेम्बर्सहरू हुनुहुन्छ कालिम्पोङ डिस्ट्रिक्टको विभिन्न ठाउँ ठाउँ पर्यटन स्थलहरूको, त्यहाँका प्रियहरूले आफ्नो ब्रोसरहरू ल्याइकन त्यहाँनिर राख्नेछन्। अनि कुन ठाउँमा कस्तो प्रकारको टुरिज्म भइरहेको छ कालिम्पोङमा, अनि हाम्रो कालिम्पोङवासीको निम्ति कुन चाहिँ चाहिँ उनीहरूको निम्ति विकेन्ड डेस्टिनेसन्सहरू हुनसक्छ, यो प्रकारको एउटा मार्केटिङको कुराहरू पनि त्यहाँनिर छ। त्यहाँनिर त्यो खालको इन्फर्मेटिभ एउटा स्टल त्यहाँनिर हामीले राख्ने जमर्को कसेका छौँ।